ताम्सालिङ सञ्चारको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म हुँ गोपाल तामाङ। आज हाम्रो ताम्सालिङ सञ्चारको टिम सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 7 अवस्थित वडा कार्यालयमा आइपुगेका छौँ। आज हामी यहाँको जनप्रतिनिधि वडा अध्यक्ष हुनुहुन्छ रवि तामाङजी। रवि तामाङजीसँग आज हामी यहाँ एउटा गुम्बा उहाँले बनाउनु भएको छ, ह्याङ्गर गुम्बा भन्ने। त्यो गुम्बामा आज उहाँहरूले चाहिँ ठुलो एउटा रिम्पोछे गुरु ल्याएर चाहिँ वाङ थाप्ने कार्यक्रम लगायतको एउटा कार्यक्रम यहाँ उहाँहरूले गर्दै हुनुहुन्छ आज। त्यो सिलसिलामा हामी चाहिँ उहाँलाई यही सेरोफेरोमा रहेर यहाँको गुम्बा विकास सम्बन्धी अनि यहाँको यो बौद्ध धर्म र संस्कार संस्कृतिको प्रवर्धन सम्बन्धी उहाँले गर्दै आउनुभएको योगदानदेखि लिएर अहिले यो रिम्पोछे आउँदै गर्दा चाहिँ रिम्पोछे चाहिँ कहाँको ल्याउनु भएको उहाँहरूले र किन ल्याउनु भएको भन्ने सन्दर्भमा हामी केही कुराहरू गर्न गइरहेका छौँ। हामी ढिला नगरी चाहिँ वडा अध्यक्षज्यूलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ रविजी।
धन्यवाद।
यो ह्याङ्गर गुम्बा भन्ने तपाईँहरूले यहाँ बनाउनु भएको रहेछ। अलिकति यो गुम्बाको बारेमा बताइदिनुहोस् न। यो तपाईँको वडामा चाहिँ गुम्बा कतिवटा छ, तपाईँहरूले चाहिँ गुम्बा प्रवर्धनको लागि चाहिँ के के गर्दै हुनुहुन्छ अहिले एउटा वडा अध्यक्षको नाताले?
यो ह्याङ्गर गुम्बा भन्ने चाहिँ हामीले हिजो यत्रो 21औँ शताब्दीमा हाम्रो आफ्नो धर्म संस्कार जोगाउनको लागि, धर्म के हो भन्ने चिनाउनको लागि धेरै यहाँको लामा उम्जे द्यान्जे हामीले जुगल साथले हिजोदेखि गुम्दाङ गाउँ गाविसको लामाहरूलाई मान्दै आएको कारणले उहाँहरूले अहिलेसम्म यहाँको द्यान्जा उम्जे भन्ने लामाहरूलाई आफ्नो धर्म प्रवचन, आफ्नो धर्म संस्कार, राम्रो परम्परालाई नसिकाएको कारणले के कुरा बाहिरको लामाहरू ल्याएर अहिले यहाँ जुगल गाउँपालिकाको उम्जे द्यान्जाहरूलाई सकेसम्म आफ्नो धर्म संस्कार सिकाउनलाई के कुराहरू उहाँहरूले पनि गर्नुपर्ने कुराहरू धेरै कुराहरू बिर्सिया छ। हामीले धेरै कुरा चाहिँ के हुन्छ भने यदि जुगल साथलाई आफ्नो तामाङ जाति, आफ्नो बौद्ध धर्मलाई, परम्परालाई हामीले सकेसम्म राम्रो नै गर्ने हो भने हामी यदि यहाँको लामाहरूलाई हामीले जनचेतना फैलाउनुपर्छ, जनचेतना दिनुपर्छ, जनचेतना के सल्लाह सुझाव दिनुपर्छ भन्दै आजको कार्यक्रममा हामीले मङ्गोलियनदेखि एउटा पुरित लामाहरूलाई सम्पूर्ण विदेशी लामाहरू टिम लिएर धर्म, आज धर्म संस्कार, धर्म निरपेक्ष, धर्मलाई के कुराहरू बुझ्नको लागि, बुझाउनको लागि हामीले आज यहाँसम्म यो लामा गुरुले पूजा गरे।
यो लामा यो रिम्पोछे गुरु चाहिँ तपाईँले कहाँको भन्नुभयो? उहाँ आउनुभएको छ?
उहाँहरू यो के अरे मङ्गोल भन्ने ठाउँ भन्नुभएको छ। मैले पनि यदि प्रत्यक्ष रूपले मैले त्यो ठाउँ अहिले मैले भर्खर सुनेको हो। मुख्य कुरा चाहिँ अब विदेशी 3 जना छ अनि अरू यहाँ नेपालकै लामाहरू 4-5 जना छ। तर उहाँहरूले अहिले सल्लाह दिनुभएको छ, के भनेको छ भने तपाईँको त जुगल साथ त ठुलो तामाङ बस्ती रहेछ, हामीले सक्छ भने, सकिन्छ भने तपाईँको लागि केही सहयोग चाहिँ हामी गर्छु भनेर भन्नुभएको छ उहाँले।
ए, उहाँहरूले चाहिँ हाम्रो ठाउँलाई देखेर एउटा सहयोगको आश्वासन दिनुभएको छ।
सहयोगको एउटा विद्यालय, एउटा लामा पढ्ने नै विद्यालय जग्गाहरू किनेर एउटा भवन बनाइदिन्छु भनेर हिजो बेलुका मलाई सल्लाह सुझाव दिनुभएको थियो। ठिकै छ, उहाँहरूले बनाइदिएन नदिए हामी मेरो कार्यकालभित्र चाहिँ सकेसम्म यो ठुलो गाउँमा 3-4वटा गुम्बा चाहिने हो यहाँ याङलाकोटमा, तर अहिले बल्ल तल्ल एउटा जग बसालेको छ गाउँपालिकाको सहयोग र वडाको सहयोगबाट। अनि अब के गुम्बा चाहिँ मेरो कार्यकालभित्रमा सकिन्छ होला। हामीले यो गुम्बा एउटा बनाएन भने हामीले यदि धर्म संरक्षण गर्ने ठाउँ पनि नहुने रहेछ। त्यसैले कोही क्रिस्चियन हुने, कोही मैत्री हुने, धर्म हामीले धर्म कर्मलाई फलो गर्ने, अलिकति सल्लाह सुझाव दिने कि माध्यमै नभएर यो ह्याङ्गर गुम्बा बनाएको हामी।
तपाईँको वडामा पनि त्यो मैत्री धर्ममा प्रवेश गरेको अनि क्रिस्चियनतिर प्रवेश गरेको छन् तामाङ?
धेरै छ, धेरै तामाङहरू धेरै। अहिले त लगभग क्रिस्चियन लगभग 30-40% भइसकेको छ, मैत्री तपाईँको 20-25% भइसकेको छ। हामी तामाङ भन्नेहरू सबै तामाङ हो। यहाँ त तपाईँको भनौँ भने अब 600-700 धुरीमा तपाईँको 20-25 धुरी अब यहाँ तल हाम्रो विश्वकर्मा छ, सबै तामाङ हो। त्यही मुख्य कारणले नै हामीले यो अहिले लामा धर्म यो गुम्बामा यो प्रवचनहरू टाइम टाइममा दिइराखेन भने सबै क्रिस्चियन सबै मैत्री हुन्छ जस्तो लाग्छ मलाई।
अनि आज तपाईँले यो जुन रिम्पोछे ल्याउने जुन अभियान भन्दा तपाईँले जुन थालनी गर्नुभयो यहाँ आफ्नो धर्म संस्कार संस्कृतिदेखि मान्छेहरू चाहिँ यहाँको तामाङहरू विमुख हुँदै गइरहेको अवस्थामा तपाईँले जुन आज एक खालको राम्रो अनुकरणीय काम गर्नुभएको छ, आज त्यहाँ गुम्बामा अघि मैले देखेँ, अनि त्यहाँ मान्छेहरू जस एक हिसाबले जम्मा भएको छन् तामाङहरू।
हजुर।
अब यो जति मात्रामा चाहिँ वरिपरि गाउँहरूबाट तल माथिबाट आउनुपर्ने जुन वाङ थाप्नलाई अथवा जुन यहाँ रिम्पोछेसँग ज्ञान लिन आउनुपर्ने, तपाईँले के पाउनुभयो त्यहाँभित्र? जस्तै लामाहरू मात्रै आएको देख्नुभयो कि होइन गाउँलेहरू पनि अलिकति उत्सुकता साथ आएको देख्नुभयो कि के छ त्यो चाहिँ?
होइन, लामाहरू प्राय हामीले सल्लाह सुझाव चाहिँ अस्ति रिम्पोर्छे आउनुहुन्छ भनेर पहिला हामी लामाहरूलाई सल्लाह सुझाव दिने हो, अनि लामाहरूबाट जनतालाई दिने हो। जनताले त्यहाँ चाहिँ के हुन्छ भने तपाईँको फलाना नेपाली कङ्ग्रेसको पार्टीको मान्छेले बनाएको भनेर भ्रम सिर्जना पनि गराएको छ। अब यहाँ अरू क्रिस्चियन धर्महरूले नै त्यहाँ जानु हुँदैन भनेर रोकिरहेको हुन्छ, माइतीहरूले पनि रोकिरहेछ। तर मुख्य कुरा भनेको आज जति लामाहरू मात्रै नभएर अलिकति जब बुद्धिस्ट धर्मको लागि माया गर्ने, बौद्ध धर्मलाई माया गर्ने मान्छे धेरै जसो बढी नै आएको देख्यो मैले आज।
ठिकै छ। हजुरले आफ्नो समाजमा, आफ्नो गाउँमा आफू एउटा जनप्रतिनिधि हुनको नाताले इमान्दारपूर्वक आफ्नो चाहिँ जुन कर्म तपाईँले गरिरहनु भएको छ त्यसको लागि तपाईँलाई चाहिँ हामी पत्रकार तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। अनि आगामी दिनहरूमा पनि तपाईँले यस्तो कार्यहरू चाहिँ एकदम सुचारू राख्नुहोला। तपाईँसँग खुसी लाग्यो संवाद गर्दाखेरि। अन्य कुनै दिनमा पनि तपाईँको अन्य विविध वडाको चाहिँ गतिविधिको बारेमा हामी तपाईँसँग संवाद गर्नेछौँ। आजलाई नमस्ते।
धन्यवाद।